ए तेरी बुढी, तैँले छोरालाई भड्काएको किन भने?
बाबु पैसा छैन भने बरु मेरो यो सुनहरू लगेर राखेर भए पनि म तिमीलाई विदेश पठाउँछु। यो सुनको चुरा छन्, यो छन्, कति के लाग्छ, तर राम्रो ठाउँमा कम्पनी बुझेर जाने कोसिस गर है बाबु।
हेर बुढी, छोरोले नि डिग्री पास गरिसक्यो है, अब विषय बरालेर गाउँघरमा हिँडिरहेछ।
त्यही त चिन्ता त्यही छ मलाई पनि, त्यही सोचिरहेको छु मैले पनि।
अब यसको बिहेबारी पनि गर्नुपर्ने, यसलाई एउटा जागिर पनि खुवाउनु पर्ने, अब के चाहिँ गर्ने होला?
ए बुवा मम्मी त यतै पो हुनुहुँदो रहेछ त।
यसै घर सल्लाह गरेर बसेको नि बाबु।
ए
तेरै बारेमा कुरा गरेर बस्या बाबु, के गर्नु, चिन्ता लागिसक्यो, यत्रो जवानी भइसक्यो, यत्रो पढिसक्यो, अब के गर्नु, चिन्ता नगरेर बिहा गर्न छोरो भन्दा नि गर्दैन, काम पनि केही पाउँदैन, पढाइ त्यत्रो खर्च गरेर पढाइसक्यो, अब के गर्ने त बाबु भन्ने सल्लाह गरेको नि। के छ तेरो विचार?
अब केही गर्नु पर्दैन। अब गाउँघरमा चाहिँ अब मेरो साथीहरू पनि यसो अब बाइक घोडा चढेर हिँडिसके, गाडी चढेर हिँडिसके, घर सर बनाइसके।
बनाए त अब के गर्नु?
मैले भनेको चाहिँ अब यत्रो मैले ब्याचलर पास गर्दाखेरि पनि मैले केही जागिर पाइनँ नेपालमा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब बाहिर जाउँ कि भनेर सोचिराखेको। अब बुवा मम्मीसँग पनि सल्लाह गर्नु पर्यो भनेर मैले आफूले मात्रै सोचेर भएन, त्यही भएर सल्लाह गर्न लागेको।
फेरि विदेश जाने कुरा गर्यो। मलाई विदेश जाने कुरो गरे कि यो टाउको र छाती चरक चरक गर्छ क्या छोरा। यत्रो पढिसकिस् तैँले, एक कक्षादेखि डिग्री पास गर्दासम्म बाउले कति लगानी गर्यो होला छोरो, एकचोटि बुझ त। अब गोडमेल गर्यो, हुर्कायो, पानी हाल्यो, मलबिउ गर्यो, रुख ठुलो हुन्छ, अनि फल लाग्ने बेलामा चाहिँ फल अर्कोले खाइदिन्छ। यो बाउलाई कति पीडा हुन्छ। फल त हामीले खान पाउनु पर्यो नि छोरा।
त्यसो होइन पोख्लो, छोरोको कुरा पनि ठिकै हो क्या, उसँगैको साथीहरूको हरेक कुराहरू बन्दोबस्त भइसक्यो, आजसम्म छोरोले केही गर्न सके छैन, तपाईँ नि कति टेन्सन लिनुभएको क्या। अब चिन्ता नगर छोरो, त एक ठाउँमा जानुपर्छ, त विदेश जुन ठाउँमा भए पनि तँलाई पठाउने व्यवस्था म गर्छु।
के कुरा गर्छ तँ भने? यत्रो डिग्री पास गरेर छोरोलाई अर्का देशमा के भेडा हेर्न पठाउँछस् कि फलफुल टिप्न पठाउँछस् कि खेती किसानी गर्न पठाउँछस् कि के चाहिँ गर्न पठाउँछस् त?
अब के गर्नु त, अब यहाँ बसेर पढेर न जागिर पाउँछ, हेर यहाँ बौला जस्तो घर लन्ठङ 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 गाउँ डुलेर बस्या हुन्छ, सँगैको साथीहरूको घर जम भइसक्यो, जागिर पनि पाइसक्यो। यी हामीले जति दुःख गऱ्यौँ जे गऱ्यौँ, अब भाग्यमै नभएको हो कि यसको, कहिल्यै पनि राम्रो हुँदैन।
यस्तो हो मम्मी, अब मलाई यत्रो डिग्री पास गरेँ, खर्च पनि लाग्यो होला, त्यही खर्च लागेको खर्च पनि मैले उठाउन सकिनँ। उठाउन नसक्दाखेरि चाहिँ म चाहिँ यसो विचार गर्दाखेरि म आफूलाई बाबुआमाले पढाएको खर्च पनि मैले उठाउन नसकेपछि अब के गर्ने भन्दाखेरि मेरो दिमागले नि काम गर्न छोड्यो। साथीभाइहरूको यसो हेर्छु, त्यो हेर्दाखेरि झन् मेरो चाहिँ एकदम त्यो मैले के दिनमा पढेछु, कसरी पढेँ होला, यस्तो भएँ म, केही कमाउन सकिनँ भनेर चाहिँ मैले विदेशको एउटा प्रोसेस चाल्न खोजेको हो। अब त्यो पढेको भए पनि मैले त निकाल्नु पऱ्यो नि त।
टेन्सन नगर छोरो, मर्द बाउको छोरो भएपछि देश विदेश घुमेर सबै अनुभव बटुलेर हिँड्नुपर्छ। एउटा छोरो छस्, तैँले जस्तो पनि गर्नुपर्छ, आफ्नो भाग्यमा जे छ त्यो गर्नुपर्छ क्या छोरा, टेन्सन नगर। बरु बाहिर जाने विदेश जाने कोसिस चाल, कहाँ के गर्नुपर्छ म गर्छु।
हे तेरी बुढी, तैँले छोरालाई भड्काएको किन भने? कुन पैसाले कसरी पठाउने विदेश? पढाउँदा पढाउँदा हेर मेरो कति ऋण लागेको छ, तँलाई थाहा छ नि त। त्यो ऋण, ती ऋण त कसरी तिरौँ जस्तो भइरहेछ। अब छोरो विदेश पठाउनलाई म ऋण कहाँ खोजौँ भन् त?
होइन बाबु, अब म बाहिर जानलाई ऋण खोज्नु पर्दैन। हिजोको दिनमा ऋण लागेको थियो मलाई, त्यो ऋण तिर्नलाई जान लागेको म। त्यही ऋण तिर्छु कि बाउलाई एउटा अब बुढो भइसके, तालु खुइलिसके, कपाल झर्न लागिसक्यो, मैले अझै पनि ऋणमा चाहिँ राख्नु हुँदैन। छोरो मान्छे भएर जन्मेपछि भोलि गएर बाउआमालाई चाहिँ शान्त र सुविस्ता दिउँ भन्ने एउटा मलाई लागिरहेको छ। अनि साथीभाइहरूको लागि देखेर पनि मैले एउटा सोचेको हो, बाहिर जान्छु, भोलि बाबुआमालाई परेको ऋण तिर्न सक्छु मैले भनेर त्यो सोचेर मैले बाहिर जाने प्रोसेस चालेको हो।
बाबु छोरा, मैले भने मान्छस् भने, तेरो बाउले भनेको मान्छस् भने, तेरो बाउको आँसु पसिना बुझ्छस् भने, हामी अब बुढाबुढी भइसक्यौँ, आज हो कि भोलि हो डाँडामाथिको जुन, भोलि घुत्रुक्क भयो भने एक घुँडको पानी खुवाउने मान्छे पनि घरमा कोही पनि छैन छोरा। त्यसो भएको हुनाले पानी पनि तेरो हातले नपिइकन मरौँला कि जस्तो लाग्छ मलाई। त्यही भएर मैले भने मान्छस् भने एउटा केटी खोजेर म तेरो जस्तो जस्तो दुःख सुख गरेर बिहे गरिदिन्छु, यतै घरजम गरेर बस, सानोतिनो एउटा काम त पाइहालिन्छ नि, त त्यत्रो पढेको मान्छे
यस्तो हो नि त
ए बुढो,
त्यहीँ बस।
बुवा,
अहिले बिहा गर्ने कुरै गर्ने होइन क्या, पहिला छोरोको चाहिँ भविष्य बनाओस् न। उसले पैसा कमाउनै सकेको छैन, अनि बुहारीलाई कसरी पाल्छ, छोरा नातिलाई कसरी पाल्छ? हजुर पनि के के सोध्ने सोध्ने, खालि छोरो।
यस्तो हो क्या बुवा, अब बिहे गर्ने भनेर बिहे गर्ने बित्तिकै त्यो आफूलाई खाना पुग्ने हुँदैन। बिहे गर्ने बित्तिकै मैले पैसा कमाउँदैछु भनेर बुझ्दैनन्। बिहे गर्नुभन्दा अगाडि आफ्नो खुट्टामा उभिएर बल्ल बिहे गरेको राम्रो हो। अब आफ्नो खुट्टामा उभिएको छैन, आफ्नै खुट्टो लुलो छ भने मैले बिहे गरेर अर्काको छोरी ल्याइसकेपछि पाल्नु त पर्यो, खाना लाउनु दिनु पर्यो, आज भनौँ भोलि भनौँ बालबच्चा होलान्, पढाउन लाउन खाना दिनु पर्यो। त्यो भइसकेपछि सधैँभरि बाउ पैसा ल्याउन, आमा पैसा ल्याउन भन्ने त मलाई त म त सक्दिनँ नि त। त्यही भएर आफ्नो आमा बाउको हैसियत अनुसार चाहिँ चल्ने हो।
गुड छोरो।
अब मैले त्यही देखेरै म चाहिँ बाहिर जान्छु। यत्रो पढेँ, पढ्दाखेरि मैले नेपालमा केही पनि पाइनँ। नेपालमा केही नपाइसकेपछि म एउटा विदेशी नै हुन्छु, म विदेश नै जान्छु। दुःख जुनसुकै खाडी मुलुकमा गएर पनि म पैसा कमाएर आफ्नो खुट्टा उभिन सक्ने भएर मात्रै आउँछु। अब आमा बाउलाई अब पानी खुवाउने हुँदैन भनेर त्यो चिन्ता नगर्नु। म अहिलेको जमानामा फोन सोन छ, भिडियो कल हुन्छ, कुरा भइरहेको छ नि बाउ।
भिडियो कलबाट पानी खुवाइन्छ छोरा, कस्तो कुरो गर्छ? भिडियो कल गरेर त कुरा पो गरिन्छ, तैँले मलाई पानी दिन सक्छस् अन्तिम अवस्थामा?
ए बुढो पनि के कुरा गर्ने, त्यो पानी नै खुवाउनलाई यहीँ भएको छोराले पनि मुखमा पानी हाल्न आउन सक्दैन के। जे होस् उसको इच्छा पुरा गरिदिन्छु म, टेन्सन नगर्नुहोस् बाबु। पैसा छैन भने बरु मेरो यो सुनहरू लगेर राखेर भए पनि म तिमीलाई विदेश पठाउँछु। बरु राम्रो कम्पनी कुन ठाउँमा जाने त्यो चाहिँ बुझ है।
टाउकोमा ताप्लोमा हान्यो हान्यो, मैले हान्यो टाउकोमा।
होइन आमा, तपाईँले यो बेच्नु पर्दैन, बाउले दुःख बेलामा जोडिदिएको हो, बेच्नु पर्दैन। मैले नि बुझ्छु, मैले यत्रो वर्ष दुःख गरेको छु, दुई चार पैसा त मसँग थियो होला, छ होला पनि, अझै मैले नदेखाइराखेको। म बाहिर जाँदाखेरि म झिक्छु है भनेर मैले अलिअलि पैसा मैले लुकाएर राखेको छु, बाबाआमालाई दुःख दिनु नपरोस् है म कतै जानु पर्दाखेरि भनेर मैले यसो दुई चार पैसा आमा बाउले यसो पढ्न जाँदाखेरि टिफिन खर्च दिएको मैले जोगाएर राखेको छु। त्यही भएर म बाहिर जान्छु,
कति बाटो छ
ल छोरा, ल ल ल सुन छोरा, अब तिमीहरू आमा छोरीको ढिपीको छोराको ढिपीको अगाडि मेरो केही लागेन, म ऋण चाहिँ खोज्न सक्दिनँ।
आमाको यो दुःखले जोडेको बेच्नु पर्दैन।
तँसँग कति पैसा छ, तँसँग कति पैसा छ जम्मा गर्नु, ऋण तिर्नु है। म चाहिँ त्यो पारी त्यहाँ हर्केले बोलायो, त्यसको घरतिर गएँ म।
हजुरले केही चिन्ता गर्नु पर्दैन,
ल म हर्के घरतिर लागेँ, तिमीहरू के गर्छौ गर।
टेन्सन नगर छोरो। पुगेन भने मेरो यो जति जे छ त्यो राखेर भए पनि यो सुनको चुरा छन्, यो छन्, कति के लाग्छ, तर राम्रो ठाउँमा कम्पनी बुझेर जाने कोसिस गर है बाबु।
होइन आमा, बेच्नु पर्दैन, बाउले बुझ्दैनन्, बाउलाई बुझाउनु, बुझ्नु भएन बाउले पनि। अब बाहिर जाने बित्तिकै छोरो मर्छ, बा आमा अब हामी बिरामी भयौँ भने यहाँ आएर चाहिँ पानी खुवाउने मान्छे हुँदैन भनेर त्यो हुँदैन। म एउटा बाहिर गइसकेपछि पैसा कमाउनु थालेपछि म बाहिर जाने बित्तिकै बाउ बिरामी हुने, यहाँ हुने सबैको हुँदैन, एउटा विदेशी नै बित्तिकै त्यस्तो हुँदैन।
बाबाको त्यस्तै हो सोच्ने, अब पिर लाग्छ नि त बाबु।
आमा बाउलाई सम्झाउनुहोस्, म चाहिँ यो देशमा बसेर केही मैले फलिफाप होला जस्तो मलाई लागेन, त्यही भएर म बाहिर जान लागेको। आमा आफ्नो खुट्टा उभिनु पऱ्यो, त्यही हो।
चिन्ता नगर छोरो, लु मेन पावर गर आइज जा, मे ल जा,
ल ल म म्यान पावर जान्छु, बुझ्छु के रहेछ अनि भन्छु नि आमालाई है।
ल ल जा, राम्रोसँग बुझ है बाबु, बुझेर आइज ल।
ल ल ल।
ए जहिले नि अब छोरो जान्छ विदेश, केही नभए नि अलिअलि भए पनि 3-4 वर्ष भयो भने बसेर आउँछ, जे भए नि हुन्छ नि। ऋण भने लाग्छ नि, अब दिन नलागोस् ऋण लाग्छ।